अझै सित्तैमा, अझ कतिलाई त्यो मसलन्त खर्च अथवा स्टेसनरी भनेर स्कलरसिप पनि दिएको छ। अनि परीक्षा पनि हुन्छ, परीक्षाफल प्रकाशित पनि हुन्छ, सबै थोक हुन्छ। यो सबै गरे किन? अक्षर नचिनेकोले अक्षर चिनोस्, अक्षर चिनेकोले शब्द चिनोस्, शब्द चिनेकोले वाक्य पढ्न वाचन गर्न सकोस्, वाक्य वाचन गर्न सक्नेले त्यो वाक्यको अर्थ पनि बुझोस् र त्यस्तै अर्को वाक्य पनि उसले आफ्नै वाक्य पनि उसले बनाउन सकोस्, होइन? त्यो वाक्य मार्फत अब उसले अरू विषयहरू सिक्न सकोस्, आफै सिक्न योग्य होस्। शिक्षा त त्यसैको लागि पठायो होइन, त्यही हो, बेसिक कुरा त त्यही हो नि, अक्षरबाट सुरु हुन्छ। त त्यसपछि सिक्ने टेक्निकमा सबै कुरा स्कुलले कहीँ पनि पढाउँदैन, विश्वविद्यालयले पनि पढाउँदैन। एउटा मान्छेलाई विद्वान हुनको लागि अथवा सक्षम हुन, दक्ष हुनलाई जति चाहिने हो त्यसको उसले सबै कुरा पढाउँदैन। उसले के गर्छ, कसरी पढ्ने भनेर सिकाउँछ, तिमीले ज्ञान कसरी लिने भनेर त्यो पढ्ने तरिका सिकाइदिन्छ, पढाइको सिप सिकाइदिन्छ, स्किल छ। भाषा सिक्नु पऱ्यो भने तिमीले चारवटै सिप, पढाइ, सुनाइ, बोलाइ, पढाइ, लेखाइ, यो सिप तिमीले यो यसरी सिक्नुपर्छ अथवा कसैलाई सिकाउनु छ भने यसरी सिकाउनुपर्छ। अर्थात् शैक्षिक संस्थाले गर्ने, शिक्षा पद्धतिले गर्ने काम के हो भने मानिसलाई सबै विषय पढाउने हुँदै होइन, उसलाई पढ्न सिकाउने, खोज्न सिकाउने, उसलाई बुझ्न सिकाउने, कुनै कुरा कसरी बुझ्ने भनेको एक किसिमले भन्दाखेरि अलिक सजिलो भाषामा सूत्र सिकाउने हो। एउटा जानिसकेपछि अब त्यसै गरी अब मैले अलिकति दृष्टान्त तपाईँहरूलाई दिएँ भने 9 क्लासदेखि 12 क्लाससम्मको सामाजिक अध्ययनको किताब हेर्नु, पाठ्यपुस्तक त्यो हेर्नुहोस्, 300 पेजको छ हौ किताब त, पचासौँ पाठ छन्, पचासौँ पाठ छन्, जेत्रो मोटो किताब छ, भए जति हुनेसम्म र थाहा पाए जति सबै विषय राख्दैछ। मानव मैले पनि कुनै विषय लिएर गएँ, शिक्षाका मुद्दा त्यहाँ पढ्नु पर्यो भनेर हाल्यो भने त्यो पनि हाल्दैन त। तर एउटा क्लासमा एउटा पाठ एउटा शिक्षकले कति दिन अथवा एक दिनमा कतिवटा पाठ पढाउने, कतिवटा घन्टी पाउँछ त्यसले, कति मिनटको घन्टी हुन्छ, कति बेर छलफल गर्छ त्यो विषयमा। कहाली लाग्दो छ। सामाजिक अध्ययनको पाठ्यपुस्तक पल्टाएर अनि तपाईँ आफू स्कुलमा पढ्दै गरेको त्यो घन्टी सम्झनुहोस्, त्यो के राखे हो यो? तपाईँले आफै हामीलाई नै कहाली लाग्छ।
त्यही कक्षामा पढ्ने विद्यार्थीको बाबुआमालाई त कहाली लागिरहेको नि त सर अहिले।
होइन, त्यही त होइन, उनीहरू त प्रकट गर्नु होइन, होइन, तिनलाई लागिरहेको छोड्नु न, तपाईँलाई लाग्नु पर्यो क्या, बस त्यो कुरा तपाईँ हामीलाई कहाली लाग्दा के हुन्छ, यो कुरा अब पब्लिकमा प्रकट हुनु पर्यो नि साँच्चै।
मलाई लागेको मेरो छोरी पढिरहेको त्यही भनेको थियो।
र अर्को कुरा अब मैले कहाँबाट कुरा केबाट गर्न खोजेको भनेदेखि यही अङ्कमा छ शिक्षकको यो हिसाबमा यो विषय बाहेक म यसमा पछि आउँछु। त्यहाँ अर्को एउटा विषय छ कि यसैपल्ट हामीले गरेको देवीजीलाई, ए देवीजी यसमा यो डेटा उहाँ खेलाइराख्नुहुन्छ देवी आचार्य, उहाँले त्यो डेटा भनिसकेपछि अनि ल ल्याउनुहोस् त यो बिचैमा पढाइ छोड्ने अथवा स्कुल कलेज छोड्ने, बिचमै पढाइ छोड्नेहरूको डेटा आएको रहेछ यो हाउस होल्ड सर्भेको रिपोर्ट रहेछ। त त्यसमा के देखिएछ भने 28.1%ले अब 9वटा कारण बताएछन् कसैले किन छोड्छ, किन बिचमै पढाइ छोड्यो। सबभन्दा धेरैले के जवाफ दिएका छन् थाहा छ? केही सिकिँदै सिकिएन त किन गइराख्नु, केही सिकिँदै सिकिएन त किन गइराख्नु त्यहाँ? अथवा विद्यालय पठाउनेले, कलेज पठाउनेले पनि अभिभावकले के जवाब छ, केही सिक्दै सिकेन त अब किन पठाइराख्ने, त्यसको सट्टा त बरु ज्यालादारी गर्न गए, विदेश गए, खाडी गए, अलिकति कमाएर त लिएर आओस्, यहाँ केही सिक्दै सिक्दैन भने 28.1%। अब हेर्नुहोस्, एक तिहाई करिब, होइन त, करिब एक तिहाईमा र कोही पढाइ किन छोड्छ भने उसले पढ्न जाँदै जानेन, त्यस कारणले पढाइ छोड्छ। किन स्कुल कलेज छोड्छ भने त्यहाँ उसले केही सिक्दै सिक्दैन, सिक्दै सिकेर यत्रो वर्ष त गइसक्यो ऊ चाहिँ। बिचमा छोड्ने भनेको चाहिँ त धेरै वर्ष गएपछि नै बिच हुन्छ, कम्प्लिट नगरिकन छोड्ने भन्ने। ओहो, अनि अब एकछिनमा हेर्नुहोस् त, त्यो शिक्षा बजेटमा त्यसले पढ्न नजानेको आखिर त्यो बजेटमा काउन्ट त भएको छ, त्यति 28% त्यो विद्यार्थीहरूलाई समेत काउन्ट गरेर तलब निकासा हुने हो, पाठ्यपुस्तक निकासा हुने हो, प्रवृत्ति निकासा यावत कुरा। अनि हो यहीँनिर मैले जोड्नु खोजेको यो जिम्मेवारीको कुरामा विद्यालय गइसकेपछि कलेज गएपछि जहाँ सिक्न भनेर गएको, जहाँ बुझ्न भनेर गएको, जहाँ केही सिकिँदैन, केही बुझिएन भनेदेखि त्यहाँ जवाफदेही भन्ने कुरा भएन। यो जुन डकुमेन्टमा लेख्यौँ, संविधानमा लेख्यौँ, पार्टीका घोषणापत्रमा लेख्यौँ, जवाफदेही त्यहाँ चाहिँ चाहियो। यो जवाफदेही भने के खोज्ने त त्यहाँ भन्दा मैले सिम्पल कुरो, एउटा सडक बन्यो, मान्छेले सडक माग्छ नि, सडक बनाउनु, हाम्रोमा सडक, हाम्रो जिल्लामा सडक चाहियो अथवा हाम्रो गाउँमा सडक चाहियो त सडक चाहियो भने सडक बन्यो, सडक बन्यो भन्नुको अर्थ ट्र्याक खुल्यो, तर त्यहाँ सडक चाहियो भनेको त ट्र्याक खोल्नु भने त मात्रै त होइन, त्यसलाई ग्राभेलिङ पनि भयो, त्यो मात्रै भने पनि त होइन, त्यसलाई पिच पनि गर्नु पर्यो, त्यो मात्रै भने पनि होइन, त्यहाँ मार्किङ पनि हुनु पर्यो, त्यो मात्रै भने पनि होइन, साइनहरू पनि राख्नु पर्यो ठाउँ ठाउँमा, त्यो मात्रै भने होइन, वल्लो ठाउँ र पल्लो ठाउँ जोड्नुको लागि पुलहरू चाहियो, पुलेसाहरू चाहिन्छ, त्यो पनि बनाउनु पर्यो भने हो नि त। सडक चाहियो भने त्यो पनि भयो नि। त्यति मात्रै होइन, त्यो सडक कसरी सञ्चालन हुन्छ, त्यहाँ केही तलमाथि भयो भने त्यसको उजुरी कहाँ लाग्छ, त्यो सिस्टम पनि चाहियो नि त, कानुन पनि चाहियो नि, त्यो पनि भयो। त्यस सडकमा सरर निर्बाध रूपमा गाडी गुड्न पायो भने डकुमेन्टमा लेखेको थियो नि, सडक बनाउने भनेको थियो, सडक दिने भनेको थियो तपाईँको जिल्लालाई अथवा तपाईँको गाउँलाई, सडक दियो, सडक गाडी चलिरहेको छ, अब कोही गुनासो छैन हो, त्यहाँ जिम्मेवारी निर्वाह भयो। सडक चाहियो भनेपछि सडक दिएको त्यति भएपछि भयो। ल त्यो बिचैमा ल ट्र्याक खोलिदिएछ त्यति त हो नि भन त, मान्छे त्यहीँ चक्का जाम गर्न थाल्छ कि अर्कोपल्ट कमाइयो भन्छ, होइन, पिच पनि गरिदियो, पुल बनाएन। अब त्यहीँ फेरि कहिले त्यहीँ धान रोप्नु, पिच गर्दैन भने के गर्छ, धान रोप्नु थाल्छ त्यहाँ, होइन? मान्छे त विरोधमा त उत्रेको उत्रै गर्छ नि, पुल बनेन त्यहीँ विरोधमा उत्रिन्छ, दुर्घटना भयो, मार्किङ भएन, ट्राफिक राखिया भन्छ, होइन? यो सुधार, मोड सुधार गर अथवा यो अथवा त्यो स्लिपिङ पुलिस राख, के अरे हडाललाई सडकमा त्यो रिस्क उठाउँछ नि, त्यो बना स्पिड ब्रेकर होइन, त्यो राख भन्छ, छोड्दैन नि त्यहाँ त। ल हेर्नुहोस् त, यहाँ चाहिँ जसरी सडक चाहिँ कम्प्लिट भएर त्यहाँ जिम्मेवारी निर्वाह नगरिकन कसैले पनि भर पाउँदैन, पोलिसी बनाउनेले पनि कार्यान्वयन गर्नेले पनि। अनि सिक्न भनेर गएको, सिकाउन भनेर स्कुल खोलेको, सिकाउन भनेर बच्चा पठाएको, अनि नसिकिकन कैयौँ वर्ष जाँदा जाँदा कैयौँ समय स्रोत सबै खर्च गरिसकेपछि के भन्छ, होइन यो स्कुल जानु कलेज जानुको बेकार रहेछ, केही सिकिँदैन, यसले केही सिकेन अथवा मैले केही सिकिनँ, त्यस कारणले योभन्दा बेटर काम गरेर खानु बाँकी अर्कै बाटोमा लाग्छु भनेर त्यहीँ मान्छे आजको मितिमा पनि छोडेर हिँडिरहेछ। त्यसको डाटाको डिटेल त्यहाँ देवीजीको आर्टिकल उसमा छ, विश्लेषणमा छ, तपाईँहरूलाई अहिले पाउनुहुन्छ। त्यो प्रसङ्गमा म त्यति भनेर त्यसपछि अर्को विषयमा प्रवेश गर्छु।
पढाइदिन्छ कि
त्यो अचम्मको स्थिति, यो सडक र हाम्रो विद्यालयको कुरा गर्दै गर्दाखेरि चाहिँ अनि कम्पेयर गर्दै गरेको, अनि के लाग्यो भने हाम्रो विद्यालय चाहिँ कस्ता भएछन् भने सबै थोक छ क्या।
राम्रो
अघि नै भनिगएँ, भवन पनि छ, आजकल त सिसी क्यामेरा भन्नै छुट्यो हामी, सिसी क्यामेरा पनि छ, सारा कुराहरू छ,
पढाइ चाहिँ छैन।
सिकाइ चाहिँ छैन।
छैन के पनि। जुन हुनुपर्ने त्यो चाहिँ भएन।
अनि यसलाई मैले कम्पेयर केसँग गरेँ भने हालसाललाई चाहिँ हालसाललाई गर्न मिल्ने भएको त्यो नागढुङ्गा सडक छ नि, सबै थोक कम्प्लिट छ नि, गाडी चाहिँ उठ्दैन।
सुरुङ।
सबै थोक कम्प्लिट छ, गाडी गुड्दैन।
गाडी चाहिँ गुड्दैन।
किन नगुडेको थाहा छ?
बाटो छ गाडी।
त्यहाँ हाम्रो एकजना मित्र काम गर्नुहुन्छ के, त्यो त्यस कारणले थाहा छ हामीलाई। केही होइन, त्यो बाहिर यसो अलिअलि त्यहाँ उतापट्टि के के बनाउनु बाँकी छ पहिरो सहिरो त्यो भनेको त्यो बन्नु भन्नु पर्यो। खास कुरो के हो भने सुरुङ कसले सञ्चालन गर्नेमा पोरैदेखि लफडा रहेछ भित्रभित्रै।
ए कुन प्रधानमन्त्री ए
कसलाई ठेक्का दिने आफ्नो मान्छेलाई। अब यो पऱ्यो जापानीले बनाएको सुरुङ।
ए।
जापानीले के भन्छ भने तिम्रो थुप्रै कुरा त तिमीले भनेअनुसार हामीले मान्थ्यौँ, अरू कुरा त यो सुरुङमा चाहिँ मान्दैन। भोलि दुर्घटना भएर केही तलमाथि पर्दाखेरि मान्छेले सिधै जापान भन्छ, हामी बदनाम हुन्छौँ।
अँ।
त्यस कारणले तिमीले कम्पिटेन्ट पार्टी छानेर जिम्मा जहिलेसम्म दिँदैन त्यो दिनसम्म सुरुङ तिमीलाई दिन्न, म ह्यान्डओभर गर्दैनौँ भनेर ह्यान्डओभर गर्दै गर्दैन।
लफडा।
अनि ओलीबाले भाषण गर्नुभयो, दसैँभन्दा अगाडि नै गर्नुभएको थियो नि, उहाँले खोल्छु भनेर
गरिसक्नु भएको थियो कति
कुलमान।
ओलीबा जानुभयो, त्यो
कुलमान आउनुभयो।
कुलमान कुलमान।
अर्को आयो कुलमान आयो,
अँ,
उसले
उहाँ पनि जानुभयो हो।
जानुभएको।
आजसम्म पनि किन त्यो अर्को कम्पिटेन्ट पार्टी छानेकै छैन, त्यो नछानिन्जेलसम्म त्यो चल्दैन हो।
अँ, त्यसपछि
त्यही समथिङ सानो कुरा केही के नमिलेको त सानो कुरा हो नि।
उम्, हो।
बस विद्यार्थी पनि छ, पाठ्यपुस्तक पनि छ, शिक्षक पनि छ, कक्षा कोठा पनि छ, सारा कुरा छ। तर त्यो कुरा त्यो विद्यार्थीलाई जो सिकाइ बाटो छ त्यही ट्रान्समिट भइरहेको छैन। किन? अब त्यसका धेरैवटा फ्याक्टर होला। अब एउटा इमिडिएट हेर्दाखेरि त शिक्षक अगाडि छ, त्यस कारणले पहिलो पाठ त्यहीँ हेर्छौँ। शिक्षक कति कम्पिटेन्ट छन् त्यो ट्रान्समिट गर्नलाई, शिक्षक कति प्रेरित छन्, इन्सपायर्ड अलिकति आफ्नो काम यसरी गरौँ भन्नलाई। अघि रोशनजीले नाम लिएको टिचर, जापानी टिचरको म पनि थिएँ सँगै कुरा गर्दाखेरि लास्टमा मैले सोधिहालेँ, अनि के छ तिम्रो फ्यामिली लाइफ के छ भनेको त म एक्लै छु भने। किन भनेको, किन बिहा नगरेको? तर फुर्सदै फुर्सदै।
बिहान 7:30देखि 8को बिचमा पुगिसक्नुपर्छ अरे स्कुल।
अफिस ए
ए।
अनि बेलुका आउँदाखेरि
डेस्क बेन्च मिलाउने सब टिचरहरू बच्चासँग।
फुर्सदै छैन। स्कुल जापानमा हामी जस्तोले स्कुलको टिचरको जागिर खाएर बिहा गर्न परिवार राख्न गाह्रो छ
My God.
है, टाइमै छैन डेली। अब हामी कहाँ के अब मलाई लाग्छ त्यसमा धेरैवटा फ्याक्टर छ, म जान्न, तर हाम्रो टिचरहरू पटक्कै मोटिभेटेड छैन नम्बर एक, र कम्पिटेन्ट छैन। कम्पिटेन्ट नहुनुमा उनीहरूको मात्रै दोष भने होइन, बिचरा उनले जे शिक्षा पाए त्यही। मैले कैयौँ शिक्षकहरूलाई सोधेको छु, ए म्याडम, ए सर, यसको उच्चारण त यो होइन, हामीले त यही पढाएको थियौँ। क्षेत्रज्ञ संयुक्त अक्षर हुन्, उहाँले कहिले पढ्नु सुन्नै भएको थिएन। आजभोलि बरु युनिकोड लेख्नेहरूले थाहा पाउँछन् होइन, किनभने त्यसले त जोड्छ अनि पछाडि ब्याक गर्दै गएपछि देखाउँछ नि त्यहाँ, एउटा अक्षर हान्यो तर ब्याक गर्दै गयो भने त तिनवटा अक्षर देखाउँछ नि,
देखाउँछ।
कुन कुन जोडियो थाहा हुन्छ।
यो जोड्यो थाहा हुन्छ। हिजो त त्यो पनि थाहा थिएन त्यसमा, होइन? अब द्वन्द्वमा ध जोडिया हो कि ब जोडिया हो त हो, धेरैलाई त थाहै हुँदैन त्यो पाटो चाहिँ, उच्चारण कसरी गर्ने त्यो पाटो एउटा त्यो छ। र दोस्रो कुरो मोटिभेसन, they are not राम्रोसँग मोटिभेटेड छैन। मोटिभेट नहुनुमा धेरैवटा फ्याक्टर छ, स्कुलको लिडरसिपको कुरा छ, हाम्रो यो सबै पोलिसीदेखि लिएर यी सबै पाटोहरू छन्, म त्यो त्यता जाँदिनँ। तर दृष्टान्त के भने सिकाइ जुन तहमा जुन खालको जति सिकाइ हुनु पर्ने थियो त्यो भइरहेको छैन। 5 क्लास पढ्ने बच्चालाई 3 क्लासको किताब दिँदाखेरि पढ्न सक्दैन, 8 क्लास पढ्ने बच्चालाई 5 क्लासको किताब दिँदा पढ्न सक्दैन भने त्यो सिकाइ भएको होइन। त्यो हाम्रो डेफिनेसन होइन, त्यो हाम्रा सरकारी निकायहरूकै डेफिनेसन। उहाँहरूले नै यो जुन परीक्षण गर्नुहुन्छ त्यो सिकाइ उपलब्धि नाप्नको लागि उहाँहरूले नै गरेको कुरा हो। अब मैले अघि नै एउटा मुख्य कुरा भने, म आज मुख्य यही कुरा भन्छु भनेर लागेको थिएँ, यो भनि नै सकेँ मैले। उहाँलाई पनि सोध्छु यो कसरी भन्ने चाहिँ म जान्दिनँ, त्यो हाम्रो मीनाक्षीजीलाई सोधौँला भन्ने ठानेको थिएँ कि यो सबै विषय पढाउने, सबै विषय समेट्ने, क्लासमै पढाउने, टेक्स्ट बुकमै पढाउने यो होइन, पढ्न तरिका सिकाइदिनु पर्यो। त्यो के हो, मान्छेले कसरी बुझ्नु, बच्चालाई हामीले सिकाउनु पर्ने कुरा के हो भनेर त सबै सामग्री होइन भनेर चाहिँ यो बारेमा उहाँलाई भन्छु, यो विज्ञहरूलाई नै भनौँला भन्ने लागेको छ। जस्तो कसरी खोज्ने, कसरी अनुसन्धान गर्ने भन्ने कुरामा। अब अर्को विषय चाहिँ यो शिक्षा ऐन कहिले बन्ला, ऐनका सवाल के हो, संविधानको। अब यो शिक्षा ऐनकोमा अलिकति कुरा गर्दाखेरि अब हामीले एउटा राम्रोसँग उठाउन नसकेको, चिरफार गर्न नसकेको, हामी मिडियाको, हामी पत्रकारिताकै क्षेत्रकै कमजोरी मान्छौँ। त्यो के हो भने हाम्रो राजनीतिक दलहरू, हाम्रो शासन सत्तामा गर्ने सरकार, उनीहरूले बनाउनु पर्ने सरकार जहिलेसुकै पनि दोहोरो मापदण्ड अपनाइराखे, त्यसलाई हामीले एक्सपोज गर्न सकेन। ए बाबा, तिमी संविधानको धारा सबै मलाई यहाँ कन्ठो छैन होइन, 31 र अनि अनुसूची 8, तिमी कुनको पक्षमा हो? यो दुइटै त हुँदैन, चिची पनि पापा पनि त हुँदैन नि, नेपाली उखान छ नि कि यो पार्टमा गऊ कि अरू यो पार्टमा जाऊ न। अनुसूची 8 बदल्ने हो कि अनुसूची 8 पालन गर्ने हो, यति मात्रै हामीले त्यो एक्सपोज गर्नु। ल न, यो चुनावको बेला नि कसैले रिपोर्टिङ गर्दै हुनुहुन्छ भने यो प्रश्न चाहिँ सोध्नु नपर्ला। तपाईँको पार्टी अथवा तपाईँ व्यक्तिगत रूपमा अनुसूची 8 शिक्षाको सवालमा, त्यो पनि विद्यालय शिक्षाको सवालमा अनुसूची 8 बदल्नेवाला हो कि कार्यान्वयन गर्नेवाला हो, तपाईँ के भन्नुहुन्छ भनेको कुरा बुझ्नु न। स्थानीय तहमा विद्यालय शिक्षा स्थानीय तहमा दिने विषय तपाईँको कुरा के हो? यहाँ दोहोरो मापदण्ड, यता पनि ठिक्क पारिदिएका छन्, उता पनि त्यहाँ ठिक्क पारिदिएका छन्। यो नीतिगत अन्यलले गर्दा, एक किसिमले सैद्धान्तिक अन्यलै भन्नु पर्यो, त्यो अन्यलले गर्दाखेरि बिचमा धेरैले खेल्ने मौका पायो। खेल्ने कसले खेल्छ? ब्युरोक्रेसीले खेल्छ। किनभने त्यो डाँडो पनि त उनीहरूको हातमा हुन्छ, ठाउँमा उनीहरू हुन्छन्, त्यसमा चाहिँ त उनीहरूले खेलाइदिइराख्छन्, यो पढाइदिइराख्छन्। अब शिक्षा ऐन किन बन्दैन? फ्याक्टर यो सैद्धान्तिक सवाल नै अड्केको कारणले गर्दा यो सैद्धान्तिक सवालको समाधान गर्ने बित्तिकै के हुन्छ, यो निजी र प्राइभेटको पाटो पनि अर्कै मोड लिन्छ त्यसले त्यसपछि। किनभने पालिका नै सबै सर्वेसर्वा हो शिक्षाको मामिलामा भनेर जब उसलाई कानुन बनाएर काम गराउन दिन्छ, कोही पालिकाले निजीलाई खुब प्रोत्साहित बजेट पनि छुट्याइदिएला, कोही पालिकाले अब यहाँ कोही पालिका के अरे निजी स्कुल सिस्कुल केही हुँदैन, जे हुन्छन् सबै सार्वजनिक सामुदायिक स्कुल हुन्छन्, निजी बनाऊ कि यो गर।
सरकारीमा हुन्छ।
हाम्रो मान्यता यति लागू गर्नुपर्छ। एउटा पाल्पाको एउटा पालिकाले 74मै पछि हो क्या अरे, त्यहाँका के कारणले है त्यो कारण चाहिँ पछि धेरै फलो गर्न सकिएन।
के दरबार के दरबार पालिका,
कृष्णले गरे हो क्या अरे स्कुल।
के दरबार पालिका अरे?
पूर्वखोला, पूर्वखोला,
पूर्व खोला दुईटा पालिका छ।
पाल्पाको पूर्वखोला, गुल्मीको दरबारले ब्याक भयो, दुईवटा स्कुल बाँकी छ।
ए।
अनि रोल्पाको त्रिवेणीले।
उनीहरूले चाहिँ निजी स्कुल किनिदिएको र सार्वजनिक स्कुलमा गाभेर अनि एकै खालका स्कुल, हजुर
गाभेको एउटै शिक्षा, एउटै शिक्षा।
एकै खालका स्कुल उहाँहरूले चलाउने। अब त्यसमा क्वालिटी बढाउँछौँ, यो निजीको जस्तै बनाउँछौँ सार्वजनिकको पनि भन्ने उहाँहरूले गर्नुभयो। त्यस कारण यो सैद्धान्तिक कुरो माथि जुन दुविधा राखिएको छ त्यो सैद्धान्तिक दुविधाले गर्दाखेरि धेरै खेल्न पाइरहेको छ। अब यो शिक्षक, अब त्यो शिक्षकहरूले राजनीति गर्छ, जुलुस निकाल्छ, किनभने उनीहरूले पनि ठाउँ पाएका छन्। अब ठाउँ पाइरहेछ, नभए ल पालिका मात्रै हो अरू कुरा छैन भनेर शिक्षा ऐन बनोस् त, त्यो प्रतिनिधि सभाले बनाइदियोस् त, त्यसपछि त जुलुस निकाल्ने मुद्दै सिद्धिन्छ होइन। कि त जागिर खाने भयो कि त जागिर नखाने हो, कुरा त त्यसरी बाटो यसरी सम्हालिन्थ्यो। अब अहिले त जुलुस निकाल्दाखेरि दबाब दिँदाखेरि भइहाल्छ कि भनेर दिइराखेका हो नि उहाँहरूले पनि, हामी पनि त बुझिराखेका छौँ, उहाँहरूलाई पनि थाहा छ जागिर ढुक्क छ। अनि काठमाडौँ आयो, घुम्न पायो, यता उ गऱ्यो, जुलुसमा गयो, यसो आ उ गऱ्यो, सब बाटो त चलेकै। त्यसपछि अब एउटा यो प्रेसर, अब चाहिँ हामीले यो अहिले पार्टीहरूलाई खास गरी चुनावको बेला चाहिँ यसो हाम्रा कुरा पनि अहिले त सोध्नै पर्ने कुरो चाहिँ के हो भने शिक्षामा कसैले अलिक चर्का कुरा ठुला कुरा गर्यो अथवा केही गर्यो भने चाहिँ त्यसलाई सोध्नु चाहिँ पर्यो, तिम्रो पार्टीको चाहिँ के हो? किनभने यहाँ जम्मै अरू अरूलाई दोष दिने, पार्टीकै अध्यक्षले भेटाउनु भने भाषणमा गर्नु जम्मै अरूलाई दोष चाहिँ अन्त्य थुपाइरहेको छ। तर उम्मेदवारी बाँड्दाखेरि चाहिँ फेरि प्राइभेट स्कुलका प्रायः कलेजका प्राय थुप्रैले टिकट पाइरहेको छ। अनि उहाँहरू नै प्राइभेट, किनभने उहाँहरू ठुलो ठुलो हो, अघि प्रसङ्ग के अरे सिलवालको प्रसङ्ग आएको है, त्यस्ता सिलवाल त कति छन् कति छन्
अनि त्यो पछि छ।
होइन, पार्टी विशेष पार्टी पनि एउटा सिलवाल हो र कतिवटा सिलवाल छन् त्यहाँ। त्यही यो प्रश्न उठाउनु पर्यो पार्टीहरूको द्वैध चरित्रलाई, पार्टीहरूको हाम्रा राजनीतिक दलहरूको द्वैध चरित्रलाई नङ्ग्याउने काम चाहिँ यो हाम्रो हो, अरूले अरू कसैले पनि त्यो गर्दैन। अब यही कुरालाई भन्दाखेरि चाहिँ अब फेरि समस्या त उयो हो,